नमस्कार, म अधिकारी विनोद गीताको 11औं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ विराट स्वरूप भन्ने। यसमा 55वटा श्लोक रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ, अर्जुनले भने, हजुरले ममाथि अनुग्रह गरेर दिनुभएको अत्यन्त गोपनीय अध्यात्म सम्बन्धी उपदेशहरू सुनेर मेरो मोह भ्रम समाप्त भएको छ। दोस्रो श्लोक, हे कमलनयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुनेको छु र हजुरको अविनाशी महिमाको अनुभव पनि गरेको छु। तेस्रो श्लोक, हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले बयान गरे जस्तै हजुरकै वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ, हजुरको त्यो रूप पनि हेर्न चाहन्छु। चौथो श्लोक, हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट स्वरूप देख्न लायक व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर हजुरको त्यो असीम विश्वरूप देखाउनुहोस्। पाँचौं श्लोक, भगवानले भन्नुभयो, हे पृथापुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्य तथा विभिन्न रङ्ग र आकारको सयौं हजारौं दिव्य स्वरूपलाई हेर। छैटौं श्लोक, हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौं आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। सातौं श्लोक, हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्न सक्नेछौ। आठौं श्लोक, तर तिमी तिम्रा यी आँखाले मलाई देख्न सक्ने छैनौ, त्यसैले म तिमीलाई दिव्य आँखा दिन्छु। तिनै दिव्य आँखाले मेरा योग ऐश्वर्य विभूतिलाई हेर। नौ श्लोक, सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनु भयो। दशौं र 11औं श्लोक, अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा, अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विभूषित थियो, अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित थियो, दिव्य मालाहरूद्वारा सुशोभित थियो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यजनक थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। 12औं श्लोक, आकाशमा एकैचोटि हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्ज्वलता जति होला त्यति नै जाज्वल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। 13औं श्लोक, त्यस बखत अर्जुनले भगवानको विराट स्वरूपलाई हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। चौधौं श्लोक, त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरे र हात जोडेर भगवानलाई यसरी प्रार्थना गर्न थाले। 15औं श्लोक, अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्रित भएका देख्दछु। मैले यही नै कमलका फूलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। 16औं श्लोक, हे विश्वेश्वर, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिनँ। 17औं श्लोक, प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश चारैतिर फैलिएको जजलमान तेजका कारणले मलाई हजुरको रूप देख्न मुस्किल परिरहेको छ। तैपनि कैयौं मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजमय स्वरूपलाई सर्वत्र देखिरहेको छु। 18औं श्लोक, मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रय स्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। 19औं श्लोक, हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वालाहरू निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहेको जस्तो देख्दैछु। 20औं श्लोक, हजुर एक्लै हुनुहुन्छ तापनि आकाशमा, लोकहरूमा र सबै खाली ठाउँहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल छ। 21औं श्लोक, सम्पूर्ण देवगणहरू हजुरको शरण ग्रहण गर्दै हजुरमै प्रवेश गरिरहेका छन् र तीमध्ये कोही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षि तथा सिद्धहरू समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। 22औं श्लोक, भगवान शिवका सबै रूपहरू अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। 23औं श्लोक, हे महाबाबु, धेरै धेरै अनुहार, आँखा, हात, जाङ, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट स्वरूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र त्यही स्थिति मेरो पनि छ। 24औं श्लोक। हे सर्वव्यापी विष्णु, ठूला ठूला ज्योतिर्मय आँखा भएको, मुख बाएको र अनेकौं तेजिला रङ रूपले युक्त हजुरको गगनचुम्बी विराट स्वरूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस बखत न त मैले धैर्य धारण गर्न सकिरहेको छु, न त मानसिक सन्तुलन। 25औं श्लोक। हे देवेश, हे जगन्निवास, कृपया मदेखि प्रसन्न हुनुहोस्। हजुरको यस प्रकार विकराल दाँत र दन्किरहेको कालरूपी आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। 26औं र 27औं श्लोक। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका टाउका त हजुरको दाँतका बीचमा पिसिएर दाँतको अन्तरमा टाँसिन पुगेको पनि देखिरहेको छु। 28औं श्लोक। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसै गरी यी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको जलिरहेको मुखमा प्रवेश गर्दैछन्। 29औं श्लोक। जसरी पुतलीहरू आफ्नै विनाश गर्न अत्यन्त जोडले जलिरहेको आगो वा बत्तीमा होमिन्छन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। 30औं श्लोक। हे विष्णु, हजुरले त आफ्ना धपधपी जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरण सहितको भयङ्कर रूपमा प्रकट हुनुभएको छ। 31औं श्लोक। हे देवेश, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। म आदि पुरुष हजुरलाई जान्न चाहन्छु। हजुरको उद्देश्य के हो त्यो मलाई थाहा छैन। 32औं श्लोक। भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरका यी सारा सैनिकहरू मारिनेछन्। 33औं श्लोक। त्यसैले उठ, लड्नका लागि तयार हो, विजयको जस ल्याऊ, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले पहिले नै मृत्युका मुखमा पुर्याइसकेको छु। अत हे सव्यसाची, तिमी लडाईँको एउटा माध्यम मात्र बनिदेऊ। 34औं श्लोक। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले पहिले नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्र गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको नाश गर्नेछौ। 35औं श्लोक। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। 36औं श्लोक। अर्जुनले भने, हे ऋषिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुष हजुरलाई सादर अभिवादन टक्राइरहेका छन् र असुरहरू डरले यताउता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। 37औं श्लोक। हे महान, हजुर ब्रह्माभन्दा पनि ठुलो आदि स्रष्टा हुनुहुन्छ, अनि किन तिनीहरूले हजुरलाई सादर नमस्कार नगरून्? हे अनन्त, हे देवेश, हे जगन निवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ। 38औं श्लोक। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ, यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ र हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। 39औं श्लोक। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, प्रथम जीव, ब्रह्मा र बुढा हजुर बुबा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ। 40औं श्लोक। हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रम स्वामी हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबथोक हुनुहुन्छ। 41औं र 42औं श्लोक। हजुरलाई आफ्नै मात्र मित्र ठानेर र हजुरको महिमालाई नजानेर मैले खक्रो बोलीमा हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरेँ। प्रेमवश वा मूर्खतावश मैले जे गरेँ त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा बस्दा वा सँगसँगै भोजन गर्दा कहिले एक्लै र कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा कैयौँ पटक हजुरको अनादर गर्न पुगे होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। 43औं श्लोक। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै यसका प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुरका बराबरीको पनि कोही छैन र हजुरको सम्मानको पनि कोही छैन। हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्छ? 44औं श्लोक।
हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ, त्यसैले म हजुरलाई सबनीय सादर प्रणाम टक्र्याउँछु र कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको गल्तीलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरो गल्तीहरूलाई सहिदिनुहोस्। 45औं श्लोक। पहिले कहिले नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन डरले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, ममाथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। 46औं श्लोक। हे विराट स्वरूप, हे सहस्राबाह भगवान, म त हातमा शङ्ख, चक्र, गदा, पद्म लिएको, शिरमा मुकुट लगाएको हजुरको उही चतुर्भुज रूप नै हेर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ। 47औं श्लोक। भगवानले भन्नुभयो, प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नी अन्तरङ्गी शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरा अलौकिक विश्वरूपको दर्शन गराएँ। यसभन्दा अगाडि अरू कसैले पनि यस्तो उज्जवल, तेजोमय, अनादि अनन्त रूप कहिल्यै देखेका थिएनन्। 48औं श्लोक। हे कुरुश्रेष्ठ अर्जुन, तिमीभन्दा अघि मेरो यो विराट स्वरूपलाई कहिले कसैले देखेको थिएन, किनभने वेदाध्ययनद्वारा, यज्ञ यागादिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा र कठिन तपस्याहरूद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन। 50औं श्लोक। मेरो यो डरलाग्दो रूप देखेर तिमी आत्तियौ, अलमल्ल पर्यौ, त्यसैले अब म यसलाई समाप्त गर्छु। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त हौ र शान्त मनले तिमीले चाहे अनुरूपको मेरो रूपलाई हेर। 50औं श्लोक। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो असली चतुर्भुजी रूप देखाउनु भयो र अन्त्य दुई भुजाधारी रूप देखाएर डराएको अर्जुनलाई सान्त्वना दिनुभयो। 51औं श्लोक। यस प्रकार कृष्णलाई उहाँको असली रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय रूप देखेर म अहिले स्थिरचित्त भएको छु र आफ्नो असली स्वरूपमा फर्किएको छु। 52 श्लोक। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउन निकै गाह्रो छ। देवताहरू पनि यो रूप देख्ने अवसर प्राप्त गर्नका लागि सधैँ ललायित रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। 53 श्लोक। आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेद अध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा मात्रै बुझ्न सकिन्न। यी साधनहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। 54 श्लोक। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रो अगाडि उभिएको छु, त्यस रूपमा मलाई बुझ्न त केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्छौ। 55 तथा अन्तिम श्लोक। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मषबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्छ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्छ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ। यसरी गीताको 11औं अध्याय पनि समाप्त हुन्छ।